सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको लङ्काकाण्ड दोहा नम्बर 60 को अन्तिम चौपाईमा ध्यान दिनुहोला। बहुविधि सोचत सोच बिमोचन स्रवत सलिल राजिव दल लोचन। उमा एक अखंड रघुराई नर गति भगत कृपाल देखाई। प्रभु प्रलाप सुनि कान बिकल भए बानर निकर। आइ गयउ हनुमान जिमि करुना महा बीर रस। लंकाको युद्धमा श्री लक्ष्मणजीलाई मेघनाथको शक्ति लागेर जो मूर्छामा पर्नु भएको छ, श्री रामजी धेरै व्याकुल हुनुभएको छ, विलाप गरिरहनु भएको छ कि मैले आफ्नी स्त्रीका लागि आफ्नो प्यारो भाइलाई गुमाउने अवस्थामा पुगेको छु। अब भन्नुस् त, म मेरो प्यारो भाइलाई नलिकन कवन मोहलाई के मुख लिएर म अब अयोध्या फर्कनेछु। अनि मानिसहरूले व्यङ्ग गर्लान्, अपयश गर्लान्, यो भाइको यस्तो अवस्था हुनुभन्दा त बरु अन्य अन्य अपयश सहन गर्नु नै जाति, नारी हानि विशेष क्षति नहीं। अब सबैले यही भन्लान् कि स्त्रीका लागि आफ्नो भाइको बलिदान यसले दिएर आयो, भाइलाई लिएर आएन, स्त्री खोज्नमा यस प्रकारले गर्यो। अब यस प्रकारको यो विभिन्न अपजस लगाउने काम, व्यङ्ग गर्ने काम, दोष लगाउने काम मानिसहरूले गर्नेछन्। मैले पनि, यो मेरो मनले पनि, निष्ठुर मनले यस प्रकारले सहन गर्नेछ, गर्नु पर्यो। सहन गर्नु बाहेक अर्को विकल्प केही छैन। अनि माताजीले घरमा पुग्ने बित्तिकै सोध्ने छे कि बाबु खोइ, लक्ष्मण खोइ? कौशल्या माताले, कैकेयी माताले, सुमित्रा माताले, भरत भाइले, यी सबैले सोधेका अवस्थामा मैले के जवाब दिउँला? अनि हे भाइ, तिमी मेरा प्राणका आधार हो, तिमी उठ बस, अनि मलाई अप्ठ्यारो परेका बेलामा तिमीले बेला बेलामा शिक्षा दिने गरेका छौ, सम्झाउने गरेका छौ। अहिले पनि म अनेक प्रकारको दुःखले दुखी भएको छु, शोकग्रस्त भएको छु, अनि तिमी मेरा सबै प्रकारले के हौ, सुहृद हौ। अनि यस्ता भाइ तिमी मलाई सिकाउने काम गर। बहुविधि सोचत, र अनेक प्रकारले सोच्न लाग्नुभयो। को भगवान? सोच बिमोचन।
शोकको पनि निवारण गरिदिने वाला यस्ता भगवान आज स्वयं चिन्तामा हुनुहुन्छ। उहाँका आँखाबाट अश्रु बगिरहेका छन्। कमल नयन भगवानका कमल समान नेत्रबाट अश्रु बगिरहेका छन्। तब यहाँनिर भगवान भोले बाबा शिवशंकर भन्नुहुन्छ कि हे पार्वती, श्री राम अखण्ड परब्रह्म परमात्मा हुन्, यो नरलीला देखाइरहनु भएको छ, मानुषी व्यवहार गरिरहनु भएको छ। अन्य अन्य त्यहाँका भालु बाँदर अन्य मानिसहरू पनि यो अवस्थालाई देखेर उनीहरू पनि भ्रमित भएका छन्। यही लीला हो। त्यहाँका ऋषि मुनिहरूले पनि सम्झन नसक्नेवाला यस प्रकारको स्थिति जो देखे यही लीला हो। प्रभु प्रलाप। अब यहाँसम्म कि सुग्रीवलाई पनि भनिदिए। के भनिदिनु भयो कि हे सुग्रीव, यसो गर, भाइ त मेरा हातबाट गयो गयो, स्त्रीको अपहरण भयो, अब तिमी पनि किन अबजस लिन्छौ, यसो गरेर लगेर जाऊ आफ्नो सेना छ, बाँदरी सेना, अब म पनि जान्छु। यहाँसम्मको शोक भएको बताउँछन्। मानसमा त यो लेखेको छैन, तर यस प्रकारको पनि शोक रहेको अन्य अन्य स्थानहरूमा उल्लेख गरेको पाइन्छ। अब यस प्रकारले विविध प्रकारले जब श्री रामले प्रभु प्रलाप सुनि, प्रलापको अर्थ के भयो? अब हालाकि प्रलापलाई त अब आफ्नो विलाप भन्नु होला, तर प्रलापको अर्थ हो विलाप गर्नु, त्यो पनि जोरले रोएर। अर्थ बुझ्नु नि, विलाप र प्रलापमा भाव एउटै हो। जोर जोरले रोएर हादेव यस्तो के स्थिति उत्पन्न भयो भनेर प्रभु प्रलाप सुनि। तब जब श्री रामजीको भावलाई अनि त्यो बोलेका शब्दलाई सुनेर कहाँबाट? कानबाट। विकल भए बानर निकर। अरे हाम्रा प्रभुको यो हाल छ, आज एकजना मूर्छामा परे यस्तो हाल, एक ठुला सेनाका प्रमुख लक्ष्मणजी धराशायी हुने बित्तिकै त यस्तो हाल छ भगवानको, त बानर सेना पनि कस्ता भए? व्याकुल भए, ज्यादै दुखी भए। बस यो सब हुँदै थियो। त्यसै बेला के भयो? पवन पुत्र हनुमान की जय, आइ गयउ हनुमान। त्यसै बेला हनुमानजी आइपुग्नु भयो। जिमी करुणा वीर रस, चारैतिर करुणामय छाएको छ। करुणा भने शोक, करुणाको प्रधान के हुन्छ? शोक, दुःख। अनि युद्धका मैदानमा शोक त्यो राम्रो भयो? भएन। हनुमानजी आउने बित्तिकै हनुमानजीलाई के रूपमा प्रस्तुत गरियो? वीर रसका रूपमा। चारैतिर शोकै शोक छाएको बेलामा मानव वीर रसको प्रादुर्भाव भयो। प्रभु प्रलाप सुनि कान विकल भए बानर निकर, आइ गयउ हनुमान जिमि करुणा मह वीर रस। हरषि राम भेटेउ हनुमान, अति कृतज्ञ प्रभु परम सुजाना। तुरत वेद तब कीन्ही उपाय, उठि बैठे हरसाई। आइ गयो हनुमान। हनुमानजी सिधा द्रोणाचल पर्वत आफ्ना हातमा राखेर त्यहाँ उपस्थित हुनुभयो। यी महाराजमा लिएर आए, यी महाराजमा लिएर आए। आफ्नो ल्याएको वर्णन गर्ने पनि कहाँ फुर्सद भयो र? श्री रामजीले देख्ने बित्तिकै हरषि राम भेट्यो हनुमान, देख्ने बित्तिकै अँगालो हालिहाल्नुभयो। आएपछि प्रणाम गर्नु, महाराज आफ्नो बारेमा निवेदन गर्नु। अरे यो समय कसलाई छ? हनुमानलाई देखे, पर्वत देखे, सिधै अँगालो हाल्नुभयो, प्रेम गर्नुभयो, भेट्यौ, भेट गर्नुभयो। भेटको अर्थ के भयो? भेटको अर्थ प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। अति कृतज्ञ प्रभु, यहाँनिर भगवान कृतज्ञ हुनुभयो। हनुमान तिमीले साह्रै राम्रो काम गर्यौ। हनुमानलाई भन्ने अवसर नै दिनु भएन, प्रभु मैले यसो यसो गरेर यदि त्यहाँ काम गरेर यदि विघ्नहरू हटाएर मैले यो लिएर आएँ, त्यो आवश्यकतै परेन। किनकि श्री राम प्रभुले पहिले आफै आफ्नो कृतज्ञता व्यक्त गरिहाल्नुभयो। अति कृतज्ञ प्रभु परम सुजाना, ज्यादै कृतज्ञ हुनुभयो। कृतज्ञको अर्थ भयो कृतज्ञ, जो गरियो त्यसलाई मनन गरियो हो, हजुरले मेरा लागि यस्तो गर्नुभयो, यो कृतज्ञ हो। कहीँ कसैले केही उपकार गरेकोमा के गर्नु पर्दछ? कृतज्ञताको भाव व्यक्त गर्नुपर्दछ। हजुरका कृपाले यो भयो, कृतज्ञताको भाव हुनुपर्छ। यदि कृतज्ञताको भाव भएन भने त्यसलाई के भनिन्छ? कृतज्ञता। कृतज्ञताको भाव हुनु हुँदैन। कृतज्ञता भने जो गरियो त्यसैलाई नष्ट गरिदिने वाला। हामीले कहीँ ज्ञान प्राप्त गर्यौँ भने हाम्रो भाव कस्तो हुनुपर्छ? कृतज्ञताको भाव हुनुपर्छ, कृतज्ञताको भाव होइन, कृतज्ञताको भाव हुनुपर्छ। कहीँ कसैले सहयोग गर्यो, कृतज्ञताको भाव हुनुपर्छ। त हनुमानजीले त्यति द्रोणाचल पर्वत लिएर त्यहाँ उपस्थित हुनुभयो त श्री राम भगवान आफै कृतज्ञताको भाव प्रकट गर्नुभयो। परम सुजाना, ज्यादै सर्वज्ञ, समझदार, बुद्धिमान हुनुहुन्छ। अनि त्यहाँ भन्नै परेन अब, किनकि समय गइरहेको छ। श्री रामले विलाप गर्नुभएको छ, बित्यो रात आधा हराए कपिसा। आधा रात त बितिसक्यो, बिहान भएको थिएन, तुरन्तै आइसक्नु भयो हनुमानजी। यानि कि आधा रातको केही समय बित्ने बित्तिकै त हनुमानजी त्यहाँ पुगिसक्नुभयो। अब पुगिसक्ने बित्तिकै वैद्य तयार, तुरत वैद्य तब किन्ही उपाय। कुनै रामायणले लेख्यो, सुषेण वैद्यले दवाई खोज्यो, एउटा दवाई घोटेर घाउमा लगाउने वाला दवाई लगाइदियो, एउटा दवाई लिएर सुँगाइदियो, एउटा दवाई घोटेर रस चुहाइदियो। सबले फरक फरक उपाय बताए। तुलसीदासजी भन्नुहुन्छ जे गर्यो गर्यो, जे गर्यो वैद्यले गर्यो। भाइ के गर्यो? तुरत वैद्य तब कि नि उपाय, जे उपाय गर्नुपर्छ यो वैद्य जानोस्। वैद्यले तुरत त्यो उपाय गरिदियो। उठी बैठे। हाम्रो सोचेको कुरा के थियो? हामीले चाहेको कुरा के थियो? लक्ष्मणजी स्वस्थ होउन्, मूर्छा जाओस्, उठेर बसुन्, यही त हो। बस वैद्यले उपाय गर्यो, उठी बैठे लक्ष्मण हरसाई। लक्ष्मणजी उठेर बस्नुभयो, प्रसन्न मुखवाला हुनुभयो। अब अनेक प्रकारका गन्थन मन्थन गरेर वैद्यको काम पनि हामीले यहीँ किन गरिदिने?
कुन दवाई समात्यो, कुन घोट्यो, कुन चटायो, कुन रस पिलायो, अरे वैद्य त्यसका लागि छ त, उसले गर्यो त्यो काम। हरषि राम भेटेउ हनुमान, अति कृतज्ञ प्रभु परम सुजान। तुरत वैद तब कीन्ही उपाय, उठि बैठे लछिमन हरसाई। हृदयलाई प्रभु भेट्यौ भ्राता, हर्षे सकल भालु कपि भ्राता। कपि पुनि वैद तहाँ पहुँचावा, जेहि विधि तबहि ताहि लैयावा। उठी बैठे लक्ष्मण हरसाई, बडा प्रसन्न मनले वीर रसमा भरिएका लक्ष्मणजी उठेर बसे। थाहै भएन मलाई यसरी शक्ति लाग्यो, म यसरी आधा रात्रिसम्म म बेहोस रहे, आहा केही थाहा पाउनु भएन। हृदयलाई प्रभु भेट्यौ भ्राता, हृदय लगाउनु भयो। हृदयमा लगाएर आफ्ना भाइ लक्ष्मणलाई भगवानले भेट गर्नुभयो। अनि यो देखेर हरसे सकल भालु कपि भ्राता समूह, भ्राता समूह, सबै भालु बाँदर त्यहाँ बडा प्रसन्न भएका छन्। अब हेर्नुहोस्, सुसेन वैद्यलाई लङ्काबाट लिएर आएका थिए हनुमान। कस्तो रूप धारण गरेर? सूक्ष्म रूप धरी, सानो रूप धारण गरेर लङ्का जानुभएको थियो। लङ्का गएर त्यसको आवास समेत लिएर आउनु भएको थियो। अब यहाँ भनियो कपि पुनि वैद तहाँ पहुँच। अब कहाँ पहुँच? अब जहाँबाट लिएर आएको थियो त्यहीँ पुर्याइदिनु भयो। कस्तो रूपमा ल्याउनु भएको थियो? सूक्ष्म रूपमा लिएर आउनु भएको थियो, सूक्ष्मै रूपमा पठाइदिनु भयो, पुर्याइदिनु भयो। कपि पुनि, कपि भन्नाले यहाँनिर सिधै हनुमानजी, अरूको कुरा छैन। कपि पुनि किन उहाँलाई थाहा छ कहाँबाट उठाएर लिएर आयो, कसरी कति उखेलेर लिएर आयो, ठिक्क त्यहीँ राखिदिनु पर्यो नि त घर। तहाँ पहुँचावा कसरी? जेही विधि तबही ताही लै आवा, ताही सुसेनलाई लै आवा लिएर आए जसरी। अब लङ्काका सुसेन वैद्य लङ्कामा पुर्याएर आए। रामचरितमानसमा तुलसीदासजीले लङ्काका सुसेन वैद्य बनाइदिए। वाल्मीकि रामायणमा कहीँ अन्य रामायणहरूमा सुसेन नाम गरेको वैद्य बानर रामदलमै उपस्थित थियो यसो भन्छ। पछि भगवान श्री रामले भन्नुहुन्छ कि हे बानर श्रेष्ठ, हे वैद्यराज, यी जति पनि मर्न लागेका मृतप्राय यी जति बानर छन् सबलाई जियाइदेऊ, होसमा ल्याइदेऊ। ती वैद्यराजले सब त्यही गरे। यो प्रसङ्ग आउँछ। हाम्रो अध्ययनको अहिले जुन आधार हो रामचरितमानस हो। रामचरितमानसमा सुसेन वैद्य जो छन् ती लङ्काका हुन्। अन्य अन्य ठाउँमा सुसेन नाम गरेका वैद्य साथैमा थिए भन्ने पनि आयो। अब यी सुसेन वैद्य उनै हुन सक्छन्। ताराका पिताजी दुवै बानर तारालाई विवाह गर्ने प्रस्तावमा गए, त्यो वाला कथा फेरि यहाँ मेल खान्छ। सुसेन नाम गरेका बानर र बाली तारासँग विवाह गर्न गए। अनि त्यहाँनिर दाहिना भागमा रहेका कारणले बालीलाई हात सौंपिदियो, पाणी ग्रहण संस्कार गरे। बायाँपट्टि रहेका कारणले सुसेनलाई पिताको स्थानमा कोही त पिता बनिदिनु पर्यो, हजुरै भन्नुहोस्। यो प्रसङ्ग पनि छ है। त यहाँनिर अहिलेका हकमा सुसेन भन्नाले लङ्काका वैद्यराज। अहिले हामी यही मानेर, यही सम्झेर, यही निर्देशनलाई पढ्दै अगाडि बढौँ। कपि पुनि हनुमानजीले ती सुसेन वैद्यलाई त्यहाँ पुर्याएर आए। कहाँ? जहाँबाट लिएर आथे। कसरी पुर्याए? जसरी लिएर आथे। सजिलो छ भन्नु। कसरी पुर्याए? जसरी लिएर आथे। कसरी लिएर आए? सूक्ष्म रूप धरी। पुर्याए कसरी? सूक्ष्म रूप धरी। रातै रातमा लिएर आए, रातै रातमा पुर्याइदिए। अब यो थाहा त पाए, रावणले थाहा नपाउने कुरै भयो। रावणले थाहा पाए, अरे बडा मुस्किलले त एक धराशायी भए त्यो पनि उठ्यो, साँच्चै त्यो उठ्यो, उठ्यो। हृदयलाई प्रभु भेट्यौ भ्राता, हरसे सकल बालु कपि ब्राता। कपि पुनि वैद तहाँ पहुँचावा, जेहि विधि तबहि ताहि लै आवा। यह वृतान्त दशानन सुनेऊ, अति विषाद पुनि पुनि शिर धुनेऊ। व्याकुल कुंभकर्ण पही आवा, विविध जतन करी ताही जगावा। अब यो सबै सुसेन वैद्य आदिवालाको यो सबै कुरा यह वृतान्त दशानन सुन्यो। गुप्तचर एजेन्सी बडा सशक्त छ रावण। त्यहाँ सबै खबर रावणसँग पुगेको छ। यह वृतान्त दशानन सुन्यौ, दशाननले यो सबै कुरा सुनेका छन्। अब जब सुने दशाननले अति विषाद, ज्यादै दुखी भयो। दुखी हुने कारण अघि भनिसके, बडा मुस्किलले एक त तेर्स्याएका थियौं, त्यो पनि ठाडो उठ्यो। यसले भित्रभित्रै धेरै तोडिदियो रावणलाई, धेरै दुःख प्राप्त गर्यो, धेरै दुखी भयो। पुनि पुनि शिर धुन्यौ, त्यही कारणले आफ्नै कपाल नस्न थाल्यो। आफू उठाउन कुम्भकर्णका यहाँ कहिले गएन। वरदान के हो कुम्भकर्णलाई? 6 महिनामा एक दिन उठो, छक्के खाओ, यही त हो वरदान। 6 महिनेमा एक दिन उठ्ने, छकेर खाने, बस यही हो वरदान पनि, आशीर्वाद पनि, श्राप पनि, सब। तर जुन दिन उठाउने वाला दिन हुन्थ्यो, रावण थोडी जान्थ्यो, अरू अरू जान्थे, सारा व्यवस्था गर्थे। राजा हो रावण, आफू कहाँ जान्थे? आज यति टेन्सनमा छ रावण, व्याकुल कुम्भकर्ण पही आव, आफू दुखी भएर आफू स्वयं कुम्भकर्णका नजिकमा आज आयो। विविध जतन करी ताही जगावा। अरे जब 6 महिनामा जाग्छ भनेपछि जगाउनु किन पर्यो? किनकि 6 महिना भएको छैन, अस्ति त सुत्यो। कुन दिन सुत्यो? अरे अस्ति त हजुरहरूलाई थाहा छ त्यो कुम्भकर्ण सुतेको दिन। जब रामदल समुद्रको उत्तरपट्टिको किनारामा पुग्यो, समुद्र पारी नै छ। यतापट्टि विभीषणले आफ्ना दाजु रावणलाई ज्ञान गुणका कुरा उपदेश दिइराख्नु भएको अवस्थामा त्यही दिनमा त्यही समयमा कुम्भकर्ण बिउजेर आफ्नो खानपिन गरेर सुतेको थियो। भर्खरै अब भर्खरै सुतेको त्यही कारणले विविध जतन गरी केही दिन त भएको छ, जब विविध जतन गरी ताही जगावा। अर्को कुरा के छ? कुम्भकर्णका बारेमा के भनिन्छ भने कुम्भकर्णको नाश, रावणको नाश, लङ्कामा राक्षस जातिको नाश यो कब होला भनेपछि 6 महिनामा कुम्भकर्णले जागा हुनु बिउजनु यो त एक नियम भनियो हैन। यदि त्यो नियमका विपरीत कसैले त्यो नियमभन्दा पहिले यदि कुम्भकर्णलाई जगाउँछ भने त्यो नै विनाशको कारण बन्दछ। वा भनौँ, कारण बन्दछ मात्रै नभनौँ, वा पनि जोडिदिउँ, वा अब लङ्काको, रावणको, कुम्भकर्ण आदिको विनाश हुनेछ भन्ने त्यो संकेत हुनेछ। अब यो संकेत भयो। कुम्भकर्ण भने भर्खरै म सुतेको थिएँ, मलाई जगायो किन? किनकि मलाई जगाउनु भनेको शुभ संकेत होइन। या त पहिले जगाउँथ्यो, या पहिले जुन बेला म जागेको थिएँ त्यसै बेला राईमा सेवा गर्थ्यो। तर होइन, कुसमयमा समय नपुगिकन विविध जतन करी ताही जगा। रावण आफै आएर कुम्भकर्णलाई अनेक ढोल नगाडा बजाएर बिउजाएको छ। अब आफै आएर आफू व्याकुल भएर आफू आफ्नो चित्त व्यग्र भएका बेलामा, छटपटिरहेका बेलामा यो कुम्भकर्णलाई जगाउनु, जबकि रावणलाई थाहा छ असमय कुम्भकर्णलाई जगाउनु भनेको मेरो आफ्नै विनाशको संकेत हो। यो संकेत छ रावणलाई, तर के गरोस्, भावीका वशमा जब पर्दछ, कालका वशमा पर्दछ, त्यसपछि फेरि अरू नीतिहरू केही पनि सुहाउँदैनन्, रुचिकर लाग्दैन। यह वृतान्त दशानन सुनेऊ अति विषाद पुनि पुनि शिर धुनेऊ। व्याकुल कुम्भकर्ण पहियावा विविध जतन करी ताही जगावा। जागा निशिचर देखिय कैसा मानहु कालु देह धरी वैसा। कुम्भकर्ण बु जा कहु भाई काहे तव मुख रहे सुखाए। विविध जतन करी ताही जगावा, अनेक प्रयास गरे। कति राक्षस त हल्लाउनुमा लागे, कति राक्षस कानका नजिक कराउनुमा लागे, कति राक्षसहरूले त त्यो भेरी मृदङ्ग कानमा बजाए, ढोल नगाडाको त कुरै छोडिदिनु। जागा निशिचर, अब त्यो राक्षस कुम्भकर्ण, कुम्भ भने घडा, घडाको जस्तो यसरी ठुला आकारका, कर्ण भने कान, ठुला आकार, जसरी शूर्पणखा नङठुला सुप्पा जस्ता, यस्ता कुम्भको जस्तो कर्ण भने कान, यस्तो कुम्भकर्ण जागा। अब बिउजेको छ। बिउजेपछि कुम्भकर्ण कस्तो देखिन्छ? देखिए कैसा? मानहु कालु, कालु साक्षात काल देखियो, अरू केही देखियो। कस्तो देखिन्छ कुम्भकर्ण? साक्षात कालको स्वरूप देखियो। कालु देहधरी वैसा। अब एउटा काल भन्नेवाला कुरा शरीर धारण गरेर यदि बसेको भए, उभिएको भए कस्तो देखिन्थ्यो, त्यस्तै कुम्भकर्ण देखियो। कालले शरीर धारण गरेको जस्तो कुम्भकर्ण देखियो। अब कुम्भकर्णलाई बडा मनमा छटपटी भयो, मलाई सुत्न किन नदिए? कुम्भकर्ण ज्ञानी पनि थियो। अब कुम्भकर्णका मनमा उठ्यो कि भाइ यो मलाई बिउजाउनु भनेको त यो त सर्वनाश हो, यो सर्वनाशका कारणले बिउजायो यिनीहरूले, अर्थात् काल घुमिरहेको छ। अब कालले लंकाको चक्र काट्न चारैतिर परिक्रमा गर्न प्रारम्भ गरिसक्यो। कुम्भकर्ण बुझा। अब हाल समाचार सोध्यो। कोही व्यक्ति कसैलाई हाल समाचार सोध्छ भने सबभन्दा पहिले के देख्छ? फेस टु फेस, मुखबाट मुख हेर्छ। कहु भाइ काहे तव मुख रहे सुकाई। अरे भाइ, जहिले पनि मैले तिमीलाई भेटे तिम्रो मुख त प्रफुल्ल रहन्थ्यो, बडा मस्त मुख रहन्थ्यो, आज यो सुकेको मुख किन? सुकेको सुख, सुखको अर्थमा नलिनु होला, सुख सुकेको अर्थमा लिनु होला, मुरझाएको अर्थमा लिनु होला। आज तिम्रो मुख किन सुकेको छ? त यो सबै कुरा प्रश्नका रूपमा कुम्भकर्णले रावणलाई गर्यो। जागा निशिचर देखिय कैसा, मानहु कालु देहधरी वैसा। कुम्भकर्ण बूझा कहु भाई, काहे तव मुख रहे सुखाई। कथा कही सब तेहि अभिमानी, जही प्रकार सीता हरि आनी। तात कपिन सब निशिचर मारे, महा महा जो दासंहारे। दुर्मुख सुर रिपु मनुज आहारे, भट अतिकाय अकम्पन भारी। अपर महोदर आदि कबीरा, परे समर मही सब रणधीरा। काहे तव मुख रहे सुखाई। हे भाइ, यो तिम्रो सुकेको मुख किन छ अनि मलाई जगाउनु आवश्यक किन पर्यो? कथा कही सब। रावणले सबै कुरा सुनायो। कसरी पञ्चवटीमा हाम्री बहिनीको अपमान गर्यो अनि मैले बहिनीका अपमानका फलस्वरूप त्यसकी स्त्रीको हरण गरेर लिएर आए। कथा कही सब त्यही अभिमानी अभिमानपूर्वक भन्छ, जेही प्रकार मैले किन सीता हरण गरेर लिएर आएँ? सीता हरण गर्नुमा आफ्नै बहिनीको अपमानका कारणले त्यसको बदला लिन गरेको, हालाकि अपमानको कारण त कम थियो। शूर्पणखाबाट सीताजीको सुन्दरताको बखान सुनेका कारणले, त्यो सुन्दरतामा मन आएका कारणले रावणले सीताजीको हरण गरेको। क्रोध त होला, क्रोध त होला, एकपटक झसङ्ग त भयो के अरे शूर्पणखाले भन्छन् कि खरदूषण त्रिशराको वध गरिदियो। खरदूषण कस्ता हुन्? म सम बलवन्ता, म भन्दा कम होइन, ती कम होइनन् खरदूषण। रावणले आफै भन्छ म समानका बलवानलाई पनि मारिदियो। कसले मार्न सक्छ? बिना भगवान उनीहरूलाई कसैले मार्न सक्दैन, या आफ्नै गतिमा मृत्यु हो। अनि यस कारणले यहाँ बहाना के बनायो? आफ्नो बहिनीको अपमान गरेको बदला लिन मैले उनकी स्त्रीलाई हरण गरेर लिएर आए। त्यो त ठिक छ भाइ, यहाँसम्म त ठिकै चलेको छ। तर अब उनीहरूले समुद्रमा बाँध बाँधे, समुद्रबाट वारी आए, युद्ध भइसकेको छ, युद्ध प्रारम्भ भएको छ। तात कपिन सब निशिचर मारे। हे भ्राता, यिनीहरूले कपिन, यी बाँदरहरूले हाम्रा सब निशिचर मारे, यी सबै ठुल्ठुला राक्षसहरू त मारिसके त भाइ। महा महा जोधा संहारे, महा महा ठुल्ठुला वीरहरूलाई, जोधाको अर्थ भयो योद्धाहरूलाई, योद्धालाई संहारे, संहार गरिसक्यो, मारिसक्यो। कस्ता कस्ता? दुर्मुख, दुर्मुख, दुर्मुख नाम गरेको, सुररिपु, सुररिपु देवताहरूको शत्रु, देवान्तक नाम गरेको, मनुज आहारे, मनुज नरको संहार गर्नेवाला, नर संहारक नरान्तक नाम गरेको, यी सबै छोराहरूलाई यी मारिसकेको छ। भटतिकाय अकम्पन भारी, हे भ्राताश्री, अतिकाय अकम्पन नाम गरेका यी छोराहरू जो महान योद्धा थिए उनीहरूलाई पनि मारिसकेको छ। अपर, अपर अन्य पनि महोदर आदिका वीरा, अरू अरू पनि महोदर नाम गरेका आदि आदि जो वीर रहे परे समरमही सब रणधीरा, यी सबै युद्ध भूमिमा नै पल्टिए या मरे। यिनीहरूलाई बाँदरी सेनाले मारिसक्यो। यस्ता यस्ता वीर, कोही पुत्र, कोही सेना, कोही योद्धा, कोही सेनापति, यस्ता हाम्रा मरिसकेका छन्। महा महा जोधा संहारे, हे भाइ उठ। त यस प्रकारले रावणले शूर्पणखाको नाक कान छेदन गरेदेखि लिएर अहिलेसम्मको जति वृत्तान्त आफ्ना तर्फबाट, यहाँ के भन्ने भयो, आफूलाई ठिक भन्ने भयो नि, आफ्ना तर्फबाट जे जे कुरा भन्न सक्थ्यो त्यो कुरा सबै कुम्भकर्णलाई सुनायो। कथा कही सब त्यही अभिमानी, जेही प्रकार सीता हरियानी, तात कपिन सब निशिचर मारे, महा महा जोधा संहारे।
जरे भट अति काय अकम्पन भारे अपर महोदर आदि कबीरा परे समर मही सबरन धीरा। सुनि दशकन्धर वचन तब कुंभकर्ण बिलखा जगदम्बा हरि आनी अब सठ चाहत कल्याण।
रावणका यस प्रकारका वचन सुनेर तब कुंभकर्ण बिलखान, बिलखान बिलख्यो के शब्द अर्थ हो कि बिलख्यो भन्नाले एकदमै ज्यादा दुख व्यक्त गर्यो, यसलाई बिलख्नु रोए जस्तो गर्नु, ज्यादै दुखी हुनु, यसलाई बिलख्नु भन्छ। तब कुम्भकर्ण बिलखान ज्यादै दुखी भयो अनि दुखी भएर के भन्छ? जगदम्बा हरियानी। अब बदमासी त पहिले गरिसक्यो, सीतालाई हरण गरेका होइनौ कि जगदम्बालाई हरण गरेर लिएर आयो। हरियानी हरि हरण गरेर आनी लिएर आयो। अब सट चाहत कल्याण, अरे दुष्ट अब कल्याण चाहन्छौ, जो बिगार्नु थियो त्यही बिगारिहाल्यो। हरण गर्ने इच्छा राख्नु नै गलत हो, तिमी त हरणै गरेर लिएर आयो। मात्र हरण गर्ने इच्छा राखेको भए पनि गलत हो। अब यहाँ हरियानी हरण गरेर लिएरै आयो।
अब सठ चाहत कल्याण, अब भन्छौ कि अब म के गरौँ,
अब के गर्नु के हो, मर्नु बाहेक अरू केही छैन, विनाश हुनु बाहेक अरू केही छैन। अब कल्याण खोजेर हुन्छ? जुन बेला कार्यको प्रारम्भ गर्दैछौ त्यस बेला सम्झ, सोच, विचार गर कि यो मेरो कार्य के हितकारी हो, यसको परिणाम के जान्छ, त्यस बेला सोच्नु पर्दछ।
सुनि दशकन्धर वचन तब कुम्भकर्ण बिलखान जगदम्बा हरि आनी अब सठ चाहत कल्याण। भलन किन ते निशिचरना अब मोहि आई जगाए का। अजहु तात त्यागी अभिमाना बजहु राम हो यही कल्याणा।
भलन किन ते निशिचरना, निशिचरना हे राक्षस राज, नाको अर्थ हो राज। भलन किन ते भलन किन, तिमीले यो राम्रो गरेनौ। के जो तिमीले भन्यौ, जो हरण गरेर लिएर आयो सीताजीलाई, त्यो तिमीले राम्रो गरेनौ। अनि पहिले आफूले जे गर्नु छ गरिसक्यौ, अब आएर अब मोही आई जगाए ही कहा, अब आएर मलाई किन जगाउँछौ, किन बिउजाउँछौ? यदि सोध्नु थियो, यदि जगाउनु थियो भने म यसरी हरण गर्न जाँदैछु भनेर त्यस बेला आएर जगाउनु पर्ने, सोध्नु पर्ने, भन्नु पर्ने। अझ पनि हेर, जति महायोद्धाहरू जो कालगतिमा प्राप्त भए, मृत्युका मुखमा प्राप्त भए, वीरगतिमा प्राप्त भए, ठिक छ। अझ हुँ तात, अझ पनि हे तात त्यागी अभिमाना, तिमी आफ्नो अभिमानलाई त्याग गरिदेऊ। भजहु राम होई कल्याण, यदि अझ पनि तिमीले श्री रामको भजन गर्यौ भने हो यही कल्याण,
यो कल्याण तिम्रो हुनेछ। यदि रामको भजन गरेनौ भने तिम्रो कल्याण हुने छैन। भल न किन ते निशिचर अब मोहि आई जगाए का, अजहु तात त्यागी अभिमान, भजहु राम हो यही कल्याण। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम। ओम।